Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनइबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टमा आजसम्म सोधिएको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। एनइबी, एचएसइबी हैन दुवैको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। र पास्ट क्वेसनहरू सल्भ गर्ने बेलामा चाहिँ हामीले अहिले कोनिक सेक्सन भन्ने च्याप्टर पढिरहेको छौँ। यसमा हामीले प्याराबोला सकाएर अहिले इलिप्स पढ्दैछौँ है। अब इलिप्सको बारेमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ 2 मार्क्सको क्वेसनहरू सल्भ गरेको थियौँ र आज हामी 4 मार्क्सको क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ। र 4 मार्क्सको क्वेसन पनि त्यस्तो डराउनु पर्ने 4 मार्क्सको भन्ने जस्तो छैन है, एकदमै सजिलो छ। 2 मार्क्सकै जस्तै जस्तै क्वेसनहरू छ। त्यो कतै इसेन्ट्रिसिटी भन्छ, कतै फोकी भन्छ, यस्तै यस्तै पत्ता लगाऊ भन्छ, त्यो केही पनि होइन है। तिनीहरू एकदमै सजिलो हुन्छ। दुई तिनवटा कुराहरू सब बुझ्नुपर्ने जुन तपाईँहरूलाई मैले 2 मार्क्सको क्वेसनहरू सल्भ गर्ने बेलामा नै भनिसकेको छु। त्यो क्वेसनहरू, त्यो कुराहरू बुझ्नुभएको छ भने यहाँको प्रब्लमहरू सल्भ गर्न त्यस्तो गाह्रो हुँदैन है। ल सुरु गरौँ है त। सुरु गरौँ। 2000 कतिको पो छ यहाँनिर, 76 देखि रहेछ क्वेसनहरू। सुरु गरौँ है त। 2076 को क्वेसनदेखि मैले स्टार्ट गरेँ। 2076 को सेट बीको क्वेसन रहेछ यो चाहिँ। के भनेको छ? Find the vertices and foci of the ellipse यति यति भनेर भनेको छ है। Vertices and foci of the ellipse x plus 2 को whole square by 16 plus y minus 5 को whole square by 9 equals to 1। यो भनेको एउटा इलिप्सको इक्वेसन हो है। र यो इक्वेसन तपाईहरुले हेर्दा बित्तिकै थाहा पाउन सक्नुहुन्छ। यहाँनिर हामीलाई कसरी दिएको छ यो इलिप्स भन्दाखेरि यो फर्मेटमा दिएको छ है। अनि त्यस पछाडि अब हामीले चाहिएको कुराहरू हेरौँ। भर्टिसेस, फोकी। अब भर्टिसेसको कुरा गर्नु पर्दाखेरि भर्टिसेस भनेको यो केही कुरामा आधारित त हुन्छ हैन। A is greater than B छ कि B is greater than A छ भन्ने कुरामा आधारित हुन्छ। र यहाँनिर मैले जेनरली यत्तिकै हेर्दाखेरि नै, यसो नजर डुलाउँदाखेरि नै देख्न सक्छु कि यहाँनिर obviously A is greater than B छ। सो हामीलाई यहाँनिर चाहिने फर्मुला भनेको चाहिँ h plus minus a comma k हुन्छ भर्टिसेसको लागि। र फोकी भनेको छ, फोकीको लागि चाहिँ h plus minus AE comma k चाहिँ हुन्छ है। अब यही दुईटा कुराहरू हो हामीलाई चाहिएको। यही कुराहरू निकाल्नको लागि हामीले दिइएको इक्वेसनलाई चाहिँ यो इक्वेसनसँग कम्पेयर गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है कसरी गर्ने। गिभन इक्वेसन के के दिएको छ? Whole square. अब यसलाई मैले के भन्ने भएँ, x यसलाई चाहिँ यस्तो गरौँ न, माइनस माइनस 2 बनाएँ है, यसको whole square plus y minus 5 को whole square divided by 16 भनेको 4 को स्क्वायर होला र यो भनेको 3 को स्क्वायर होला, इक्वल्स टु 1 भनेर भन्न सकियो। हो भनेदेखि यसलाई हामीले कम्पेयर गर्ने त्यही उसँग हो हैन। यसलाई h भन्न पाइन्छ, यसलाई k भन्न पाइन्छ, यसलाई a, यसलाई b भन्न पाइन्छ। कसरी भन्दाखेरि यो किन भने मैले भन्दाखेरि मैले खासमा यो इक्वेसनलाई चाहिँ कम्पेयर गर्न खोज्दैछु। केसँग कम्पेयर गर्न खोज्दैछु? X minus h को whole square divided by a square plus y minus k को whole square divided by b square equals to 1 सँग चाहिँ मैले कम्पेयर गर्न खोज्दैछु। यो गर्दाखेरि हामीले यहाँनिर के पाउँछौँ त? We get, यो 4 मार्क्सको क्वेसनहरू सल्भ गर्दैछौँ है हामीले, मैले भने कि भनिनँ, जे होस् 4 मार्क्सको क्वेसनहरू हो है। We get A, B, H र के हो हामीलाई चाहिने, र मैले तपाईँहरूलाई माथि देखाइ नै सकेको छु। ए भनेको 4, बी भनेको 3, अनि एच भनेको के छ? माइनस 2, र यो भनेको माइनस सरी, यो भनेको 5 मात्र छ है, 5 हो भनेदेखि अब हामीले के भन्न सक्छौँ त, यहाँनिर a is greater than b, यो कुरा त तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। Since the major axis is along x axis भनेर भन्न सकिन्छ। र यो हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि हाम्रो इलिप्स भनेको खासमा यस्तो खालको डायग्राम हैन, कस्तो खालको हुन्छ यस्तो हैन, यस्तो खालको डायग्रामलाई हामीले इलिप्स भन्ने हो। र अलङ एक्स एक्सिस कुनै पनि एउटा ellipse along x axis, major axis चाहिँ अलङ एक्स एक्सिस छ भने यो भनेको चाहिँ यहाँनिर एक्स एक्सिससँग प्यारलल भएर त्यो चाहिँ त्यसको मेजर एक्सिस गएको हुन्छ भन्ने बुझिन्छ। यदि यहाँनिर b is greater than a भएको हुन्थ्यो भने यो भनेको चाहिँ यस्तो खालको हुन्थ्यो, जसमा मेजर एक्सिस भनेको यो लामोवाला एक्सिसलाई हामीले मेजर एक्सिस भनिन्थ्यो र यो चाहिँ अलङ why axis हुन्थ्यो। यति कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। मैले तपाईँहरूलाई यो सर्ट क्वेसन एन्सरहरू सल्भ गराउने बेलामा पनि यो कुराहरू भनेको थिएँ। अब यो भइसके पछाडि हामीले के गर्न सकिन्छ होला त, यसो हेरौँ है। अब हामीलाई चाहिएको भर्टिसेस हो। यो केसमा भर्टिसेसको लागि हाम्रो फर्मुला भनेको के छ त, h plus minus a comma k ले चाहिँ के दिन्छ त, अब h भनेको -2 छ अनि अर्को के चाहिएको, a भनेको यो छ, गर्दाखेरि कति आउने भयो त, एउटा युजिङ पोजिटिभ युजिङ नेगेटिभ दुईटा पोइन्टहरू आउँछ है, यो दुईटा पोइन्टहरू आउँछ है, भर्टिसेसहरू चाहिँ यहाँनिर दुईटा आउँछ र यिनीहरू भनेको के के हुने भयो त, युजिङ पोजिटिभ गरौँ एकचोटि, युजिङ पोजिटिभ +4, 5 भयो। यो भनेको र युजिङ नेगेटिभ भर्टेक्स भनेको के आउँछ त, यति गर्दाखेरि 2 मार्क्स आयो है। भर्टेक्स चाहिँ हामीले देखाइसक्यौँ। हुन त अब यस्तो यसमा चाहिँ के पनि हुन्छ भन्दा यो मार्क्सहरू चाहिँ कसरी पनि दिएको हुन्छ भन्दा हामीले योसम्म ल्याएको पनि सर्टेन मार्क्स पाएको हुन्छौँ है। यो ल्याएको चाहिँ हामीले लगभग 1 मार्क्स जति पाइन्छ र यो लेखे बापत चाहिँ हामीले 1.5 पाइन्छ अनि त्यस पछाडिको अर्को दुईटा जुन निकाल्छौँ त्यो निकाले बापत हामीले 1.5 पाइन्छ है। यसरी हाम्रो 4 मार्क्स चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ। यसलाई तपाईँहरूले h plus minus AE भन्न सक्नुहुन्छ हाम्रो कन्डिसन हेरेर a is greater than b भएको केसमा। अब यो केसमा हामीलाई ई चाहियो, ई त हामीले निकालेको छैन नि त है, ई निकाल्नु पर्यो। जुन ठुलो छ त्यसलाई तल लेख्ने र सानोलाई माथि लेख्ने है। 1 माइनस ए स्क्वायर र b square, a square b square भनेको तपाईँहरूले यहाँ भएको दुईटा कुरा लेख्न सक्नुहुन्छ, 16 र 9 रहेछ। 16 र 9 भनेको यो कति आउँछ भन्दा √7/16 आउँछ। भनेको यसलाई मैले h भनेको हाम्रो कति छ, -2 छ, प्लस माइनस ए भनेको 4 छ, टाइम्स ई भनेको √7/4 छ, कमा के भनेको कति छ, 5 छ। भनेदेखि यसलाई चाहिँ -2 प्लस माइनस √7, 5 यति नै लेख्दा हुन्छ, धेरै दुःख नगर्नु होला। यति गऱ्यो भने हाम्रो प्रब्लम चाहिँ सकियो है। ल 4 मार्क्स आयो। यो भइसके पछाडि हामी जान्छौँ अर्को क्वेसनमा। अर्को क्वेसन छ 2076 को सेट सीको। Find the vertices and foci of the curve. कुन कर्भ भनेको छ त? कर्भको हामीलाई यहाँनिर इक्वेसन दिएको छ x plus 6/4 यसको whole square plus y square by 36 equals to 1 यो भनेको छ। अब यसलाई हेर्दाखेरि हामीले यहाँनिर के भन्न सक्छौँ त, यो भनेको हामीलाई दिएको इलिप्सको इक्वेसन हो है। कर्भ भन्ने तापनि यो इक्वेसन हेर्दाखेरि यो इलिप्सको इक्वेसन हो। अब यसलाई हामीले लगेर कम्पेयर गर्ने हो, ऐको जस्तै तरिका हो, केही पनि फरक छैन है। पहिला सुरुमा हामी गिभन इक्वेसन भनेर स्टार्ट गर्छौँ। हामीलाई दिएको इक्वेसन के छ त, Equation is, हामीलाई दिएको इक्वेसन भनेको चाहिँ x plus 6 को whole square plus y square by equals to 1 छ। अब यसलाई हामीले त्यस्तै फर्ममा पहिला सुरुमा रिड्युस गरौँ। गर्दाखेरि मैले यसलाई के लेख्न पाउँछु होला? एक्स माइनस माइनस 6 लेख्न पाउँछु होला, यसको होल स्क्वायर हुने भयो, प्लस वाइ माइनस 0 को whole square divided by 36 भनेको 6 को स्क्वायर हो र 4 भनेको 2 को स्क्वायर हो, इक्वल्स टु 1 लेख्न पाइएला। यति भइसके पछाडि यसलाई हामीले कम्पेयर गर्छौँ। केसँग कम्पेयर गर्छौँ? कम्पेयरिङ the given equation अथवा इक्वेसन I भनेर यसलाई मैले नाम दिएँ भने कम्पेयरिङ I with केसँग कम्पेयर गर्नुपर्ने हो? एक्स माइनस एचको whole square divided by a square plus y minus के को whole square divided by b square equals to 1सँग compare गर्ने हो। गर्दाखेरि हामीले यहाँनिर के भेट्न सक्छौँ त? We get H भनेको माइनस 6 पाउन सकिन्छ, अनि के भनेको 0 पाउन सकिन्छ, ए भनेको 2 पाउन सकिन्छ र बी भनेको 6 पाउन सकिन्छ। यहाँनिर हामीले हेर्दाखेरि के पाउन सक्छौँ त? B is greater than a भने पछाडि हाम्रो मेजर एक्सिस भनेको along major axis is along y axis भनेर भन्न सकिन्छ है। ल, यति भइसके पछाडि अब फर्मुलाहरू, अब भर्टिसेस भनिसके पछाडि भर्टिसेसको लागि त हामीलाई ई चाहिएन भनेपछि पहिला भर्टिसेस निकालिदिइहालौँ। भर्टिसेस भनेको के हुन्छ? एच कमा हेर्नुहोस् है, केस के छ? केस भनेको b is greater than a छ। अघि हामीले a is greater than b भएको बेलामा यो फर्मुला लगाएको थियौँ भने b is greater than a, अघि ए is greater than बीमा त्यो formula a is smaller than अथवा b is greater than a भएको बेलामा हाम्रो फर्मुला भनेको के हुन्छ त? के प्लस माइनस बी हुन्छ। यो भनेको के भयो त? माइनस 6 छ अनि के भनेको 0 भयो, प्लस माइनस 6 नै गर्नु पर्यो। यो भनेको कति आयो? माइनस 6 कमा प्लस माइनस 6 है। यो यति नै लेख्दा हुन्छ। तपाईँहरूले अब यसलाई अझै मजाले लेख्छु म भन्नुहुन्छ भने चाहिँ एकचोटि 6 कमा 6 लेख्नुहोस् अनि अर्को चाहिँ 6 कमा माइनस 6 गर्न सक्नुहुन्छ, एउटा नेगेटिभ साइन एउटा पोजिटिभ साइन लिएर। ल, यो भइसके पछाडि अब हामी जान्छौँ फोकीको लागि। फोकी भनेको के हुन्छ त? फोकीको लागि त हामीलाई इसेन्ट्रिसिटी चाहिन्छ भनेपछि पहिला इसेन्ट्रिसिटी पनि क्यालकुलेट गरिदिइहालौँ। इसेन्ट्रिसिटी भनेको के हुन्छ त? B is greater than ए को केसमा चाहिँ 1 माइनस जुन ठुलो छ त्यसलाई तल राख्ने हो, यो भयो बाई ए स्क्वायर। यो भनेको के भयो त? रुटभित्र राखेर 1 minus 36 by 4, sorry 4 by 36 भनेको कति हुन्छ त? यो भनेको कति हुन्छ? 2 √2 हुन्छ। 2 √2, 2 √2 हुँदैन होला, 16 टाइम्स 2, ए 2 √2 नै हुन्छ है। 2 √2 बाई 6 हुन्छ, 6 हुन्छ, 6 हुन्छ कि हुँदैन? त्यही नै हुन्छ है। √2 बाई 3 हुन्छ होइन। 2 √2 भनेको त 8 पो हो त, टाइम्स 4 मिलेन है एकछिनै। 4 √2 हुन्छ है, 4 √2 हुन्छ। यहाँनिर अझै 2 बाँकी नै रह्यो। ल, यो भयो। यो भइसके पछाडि हामीलाई चाहियो अब फोकी। फोकीको लागि फर्मुला के छ त? B is greater than a भएको केसमा h comma k plus minus BE हुन्छ र यहाँनिर तपाईँहरूले भ्यालु राख्न सक्नुहुन्छ। एच भनेको हाम्रो 6 छ, माइनस 6 छ र के भनेको 0 प्लस माइनस यो भनेको 6 times 2 √3 by 3, sorry 2 √2 होला यो छ। भनेको कति आयो? माइनस 6 कमा 2, 4 √3 है, plus minus 4 root, sorry 4 √2। यति लेख्दाखेरि तपाईँले 4 मार्क्स पाउनुभयो। ल, सकियो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2075 को जिआइई लेखेको छ। क्वेसन नम्बर 6 को ए भनेर अरमा दिएको क्वेसन सोधेको छ, 4 मार्क्सको क्वेसन हो। Find the eccentricity and the coordinates of the foci of the curve 9x square plus 5y square minus 30y equals to 0। अब यो चाहिँ हामीलाई त्यस्तो नर्मल फर्ममा दिएको छैन। अब यसलाई चाहिँ हामीले कस्तो गर्नु पर्यो त? स्ट्यान्डर्ड फर्ममा पहिला सुरुमा लग्नु पर्यो, अनि त्यहाँबाट बल्ल कम्पेयर गर्नु पर्यो। भने पछाडि हामीले यहाँनिर केही मेहनत चाहिँ गर्नुपर्ने रहेछ। अब हामीलाई दिएको इक्वेसन के थियो त? गिभन इक्वेसन is, हामीलाई दिएको भनेको चाहिँ 9x square plus 5y square minus 30y equals to 0। यो हामीलाई दिएको इक्वेसन हो। अब दिएको इक्वेसनलाई हामीले रिड्युस गर्नुपर्ने छ हाम्रो जेनरल फर्ममा। त्यसको लागि मैले के गर्न सक्छु होला त? यो भनेको 9x square छ, प्लस यहाँबाट वाइ कमन लिएँ भने 5y नै कमन लिन सकिन्छ होला। फाइभ, एकछिन है, फाइभ भनेपछि होल स्क्वायरको फर्ममा राख्नु छ। यो त पहिले होल स्क्वायरकै फर्ममा छ। भने पछाडि यस्तो गरौँ न, फाइभ मात्रै कमन लियो भने के होला? माइनस सिक्स वाइ होला। ल ठिक छ, अब चाहिँ कुरा मिल्छ है। Or 9x square plus 5y square minus 2 times 3 times y हुन्छ। वाइ आयो। अब होल स्क्वायर बनाउन हामीलाई यहाँनिर नाइन थप्नुपर्ने होला। नाइन माइनस नाइन गरेँ है मैले यहाँनिर, इक्वल्स टु जिरो लेख्न सकिएला। मैले यहाँनिर यो नाइन, यो दुइटा चाहिँ आफैले थपेको है, पर्फेक्ट स्क्वायर बनाउनको लागि थपेको हो। वाइ माइनस थ्रीको होल स्क्वायर हुन्छ, यतिले वाइ माइनस थ्रीको होल स्क्वायर दिन्छ, अनि माइनस अझै त्यहाँनिर नाइन चाहिँ बाँकी नै छ, माइनस नाइन इक्वल्स टु जिरो। अब यसलाई मैले के गर्नुपर्ने हुन्छ त? नाइनले यसलाई गरेर त्यो ब्राकेटबाट बाहिर चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यो भनेको 5 whole square minus 45 equals to 0। अब यो 45लाई यता लगियो भने के भन्न पाइला त? इक्वल्स टु 45 भन्न पाइएला। यो 45लाई तल डिभाइड गर्न ल्याउनु भयो भने के भन्न पाइला त? 9x square plus 5y minus थ्रीको whole square equals to 1, 45 आयो तल डिभाइड हुनको लागि। यसले चाहिँ हामीलाई एउटा स्ट्यान्डर्ड फर्ममा पुऱ्याउँछ है। यो भनेको नाइन हुन्छ र यो भनेको फाइभ हुन्छ। यो भनेको कस्तो हुने भयो त हाम्रो एउटा जेनरल फर्ममा हेर्दाखेरि यसलाई x square by 5 plus y minus थ्रीको whole square divided by 9 equals to 1 जस्तो भयो। अब यसलाई हामीले चाहिएको ठाउँमा लगेर कम्पेयर गर्न सक्छौँ। यसलाई हामीले कस्तो रूपमा देखाउनु पर्यो भन्दाखेरि x minus h whole square divide by root फाइभको स्क्वायर भनेको ए स्क्वायर जस्तो देखाउन सकिन्छ, प्लस वाइ माइनस यहाँनिर के भनेपछि three whole square divided by यो भनेको थ्रीको स्क्वायर जस्तो देखाउन सकिन्छ, इक्वल्स टु वान। अब यसलाई लगेर हामीले के गर्ने हो? कम्पेयर गर्ने हो। कम्पेयरिङ इक्वेसन I भनेर भने यसलाई मैले इक्वेसन I with यसलाई केसँग कम्पेयर गर्ने हो त? With x minus h whole square divided by कति हुन्छ? A square plus divided by b square equals to 1। योसँग compare गर्दाखेरि हामीले यहाँ के देख्न सक्छौँ त? यो जेरो भनेको एच हो, यो भनेको ए हो, यो भनेको बी हो र यो भनेको के हो। यति कुरा देख्न सकिन्छ। यो हेर्ने बित्तिकै हामीले के भन्न पाइयो त? We get compare गर्दाखेरि एच भनेको जेरो हुँदो रहेछ, के भनेको थ्री हुने रहेछ, अनि ए भनेको फाइभ रुट फाइभ हुने रहेछ र बी भनेको थ्री हुने रहेछ भनेर यहाँबाट हामीले देख्न सकिन्छ। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट स्टेपमा। नेक्स्ट स्टेप भनेको हामीलाई चाहिएको कुराहरू हेरौँ त एकचोटि। इसेन्ट्रिसिटी चाहिएको छ अनि फोकी चाहिएको छ। इसेन्ट्रिसिटीको लागि चाहिँ हामीले के गर्छौँ त? पहिला सुरुमा हेर्छौँ ए ग्रेटर देन बी छ कि बी ग्रेटर देन ए छ। र यहाँनिर हामीले हेर्दा बित्तिकै थाहा पाउन सकिन्छ b is obviously greater than a। यसलाई since b is greater than a, b greater than a भएको केसमा हामीले के भन्न पाइन्छ त? Major axis is along y axis भनेर भन्न पाइन्छ। यो भनिसके पछाडि अब के गर्न पाइएला त? इसेन्ट्रिसिटी भनेको ई भनेको चाहिँ रुटभित्र राखेर 1 minus a square by b square लेख्न पाइयो, किनकि b is greater than a छ, त्यही भएर यो फर्मुला युज गरेको हो। अनि 1 माइनस फाइभ बाई नाइन हुने भयो। 1 माइनस फाइभ बाई नाइन किन हुने भयो भन्दा ए भनेको रुट फाइभ थियो, रुट फाइभको स्क्वायर भनेको फाइभ नै हुन्छ र बी भनेको थ्री थियो, थ्रीको स्क्वायर भनेको नाइन हुन्छ। फोर बाई नाइन हुने भयो, टू बाई थ्री हाम्रो इसेन्ट्रिसिटी आयो। यो कुरा सकियो। अर्को चाहियो हामीलाई फोकी। फोकी चाहिँ B is greater than A भएको केसमा h comma k plus minus BE हुन्छ है। यो कुरा ख्याल गर्नु होला। यो भनेको के के हुने भयो त? यो भनेको 0 comma 3 plus minus 3 times 2 by 3 हुने भयो। यहाँनिर यो भनेको यो ई हो र अरू कुराहरू त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। यो भनेको 0 अनि 3 र 3 गयो अनि 3 प्लस माइनस 2 हुने भयो। अब यत्तिकै छोड्दा पनि भयो होइन। अब पोइन्टै देखाउँछु भन्नुहुन्छ भने चाहिँ यो भनेको 0 कमा एउटा हुन्छ 5 एन्ड 0 कमा 1 चाहिँ हाम्रो यहाँनिर एन्सर आएको हुन्छ। फोकी यसरी निकाल्ने। ल अर्को क्वेसन जाउँ। 2075 को क्वेसन हो, सेट ए को। Find the equation of the ellipse in the standard form with a vertex at 0, 8 मा यो vertex छ रे and passing through एउटा कुनै पोइन्टबाट पास पनि हुन्छ भनेर भनेको छ। 32/5 भनेर दिएको छ। अब यस्तो दिँदाखेरि हामीले कसरी निकाल्ने त भ्याल्यु भन्ने कुरा आउँछ। यसलाई हामीले पहिला सुरुमा अब यो इलिप्स भनेको एउटा जेनरल फर्ममा भएको अज्युम गर्छौँ अनि त्यस पछाडि त्यसको भर्टेक्सबाट चाहिँ हामीले के थाहा पाउन सकिन्छ त? त्यसको भर्टेक्सबाट चाहिँ हामीले ए को त होइन, यहाँ हेर्दाखेरि भर्टेक्सको वाइ दिएको छ भनेपछि यो भनेको अभियसली बीवाला भर्टेक्स दिएको हो। भने पछाडि हामीले ए थाहा हुँदैन, बी चाहिँ थाहा भयो होइन। अब जेनरल फर्मबाट हामीलाई यदि ए को भ्यालु थाहा हुन्छ भने हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ। भनेपछि ए को भ्यालु खोज्नु पर्यो। ए को भ्यालु खोज्नको लागि हामीलाई क्वेसनले बकाइदा भनिरहेको छ यो पोइन्टबाट पास हुन्छ। यो पोइन्टबाट पास हुन्छ भने ए को भ्यालुहरू सब्सटिट्युट गरिदिने, ठ्याक्क ए को पनि भ्यालु आउँछ। ए को भ्यालु आउने बित्तिकै त्यसलाई लगेर ओरिजिनल हाम्रो स्ट्यान्डर्ड फर्ममा लगेर सब्सटिट्युट गऱ्यो भने प्रब्लम सल्भ होइन। ल सुरुमा के भनौँ, let the equation of the ellipse, अब हेर्नुहोस् है, इलिप्स इन स्ट्यान्डर्ड फर्ममा राख्छौँ हामीले। स्ट्यान्डर्ड फर्म बी एउटा x square by a square plus y square by b यो हुने भयो। यसलाई हामीले इक्वेसन I भनेर एकछिनको लागि राखिराखौँ। अब हामीलाई भर्टेक्स के दिएको छ? Given vertex is 0, 8। 0, 8 भनेको हाम्रो के हुन्छ? 0, बीसँग हामीले कम्पेयर गर्दाखेरि यो लेख्न सकिन्छ। अर बी भनेको के आयो त? 8 आयो। बी भनेको 8 हो भनेदेखि अगेन हामीले के गर्छौँ त? Putting the value of equation I, equation आईमा लगेर यो भ्यालु राखियो भने हामीले x square by a square plus y square by 8 square equals to 1 भन्न सकिन्थ्यो। अब तपाईँहरूले होइन म यो गर्दिनँ, म लास्टमा डाइरेक्ट गर्छु भन्नुहुन्छ भने यतिलाई अहिलेको लागि छोडिदिँदा पनि हुन्छ। ल मैले पनि छोडिदिएँ है। अब हामी डाइरेक्ट के भन्छौँ, if equation हाम्रो कुन इक्वेसन छ, हुन त यो चाहिन्छ नै, बीको भ्यालु त राख्नु हुन त ठिकै छ, मिलाएर गरौँला। इक्वेसन I passes through, हामीलाई दिएको पोइन्ट के छ, 3 अनि 32/5। यो पोइन्टबाट पास हुन्छ भने हामीले के भन्न पाइयो त, then 3 square by a square plus 32 point हो नि त यो होइन, स्क्वायर बाई 64, 8को स्क्वायर 64 हुन्छ। यो चाहिँ किन राखेको हो भनेर यहाँनिर देखाउनु चाहिँ पर्छ है। बी इक्वल्स टु 8 भएको कारणले 64 राखेको हो भनेर भन्न सक्नुहुन्छ।
अब यो भइसके पछाडि मैले के लेख्न पाएँ त? यो भनेको 9 by a square plus 32 अनि 32को स्क्वायर अनि 64 भने पछाडि यो भनेको कति हुन्छ त? डाइरेक्ट क्यालकुलेट गरेँ ल। 32 by 5 whole divided by 64 भनेको हुन्छ 16 by 25 equals to 1 हुने भयो। अब यसलाई अझै मिलाएर गर्दाखेरि यो भनेको के के आउने भयो त? अर 9 बाई ए स्क्वायर भनेको आउने भयो 1 minus 16 by 25। यसलाई मैले डाइरेक्ट गरिदिएँ। 1 minus 16 by 25 भनेको हुन्छ 9 by 25 or 9 by a square, 9 by a square equals to 9 by 25। अब यहाँबाट 9 र 9 गयो, a square equals to 25 भन्न पाइयो क्रस मल्टिप्लाई गरेर। देयरफोर ए को भ्याल्यु आयो 5। अब हामीले के गर्छौँ त? Substituting value of a and b in the given equation, in equation I है, equation I we get के पाउन सकिन्छ त? हामीले पाउँछौँ x square by 25, किनकि यहाँनिर 5 को स्क्वायर भनेको 25 हुन्छ, प्लस y square by 64, किनकि 8 को स्क्वायर भनेको 64 हुन्छ। र यो नै हामीलाई चाहिएको इक्वेसन थियो, which is the required equation of ellipse भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। र यो प्रब्लम सकियो। यो भइसके पछाडि हामी जान्छौँ 2075 को सेट बीको क्वेसन नम्बर 6 को क्वेसन है। 2075 को सेट बीको क्वेसन यहाँनिर के भनेको छ त भन्दाखेरि क्वेसन लेखौँ है पहिला सुरुमा। Find the vertices, eccentricities, foci and length of major axis of the ellipse x plus 2 को square divided by 2 plus y को square equals to 5। ल, योसँग हामीले यो इक्वेसनबाट चाहिँ हामीले के निकाल्नु पर्नेछ? भर्टिसेस, इसेन्ट्रिसिटिज, फोकी अनि लेन्थ अफ मेजर एक्सिस। यो गर्न केही पनि गाह्रो छैन है। भर्टिसेसको कुरा तपाईँहरूलाई थाहा छँदै नै छ, त्यो हामीले अघि नै पनि गरिहाल्यौँ। त्यसरी इसेन्ट्रिसिटिजको पनि फर्मुला लगाउने हो, फोकीको पनि फर्मुला लगाउने हो। मेजर एक्सिस भनेको 2a हुन्छ, यो पनि हामीले फर्मुलाबाटै सल्भ गर्ने हो। अब यसको लागि पहिला सुरुमा चाहिँ के गर्नु पर्यो त? गिभन इक्वेसन हामीलाई के दिएको छ? Given equation is x plus 2 को whole square divide by 2 plus y square equals to 5। यसलाई मैले अलिकति मिलाएर लेख्छु। यो 5लाई चाहिँ के गरौँ भन्दाखेरि तलपट्टि डिभाइड गर्न लगाउँ। एक्स प्लस 2 को whole square by 2 times 5 हुन्छ, plus y square by 5 हुन्छ, इक्वल्स टु कति हुन्छ? 1 हुन्छ। यहाँबाट हामीले के भन्न पाइयो त? एक्स माइनस माइनस 2 राखेँ मैले, यसको होल स्क्वायर राख्न पाइन्छ, अनि वाइ माइनस 0 को होल स्क्वायर राख्न पाइन्छ, र यो भनेको रुट 5 को होल स्क्वायर राख्न पाइन्छ, र यो भनेको रुट 10 को होल स्क्वायर राख्न पाइन्छ, इक्वल्स टु 1 हुन्छ। अब यसलाई हामीले केसँग कम्पेयर गर्ने हो त? कम्पेयरिङ the given equation अथवा इक्वेसन I भनौँ न, I with केसँग कम्पेयर गर्ने हो? एक्स माइनस एचको whole square divided by a square plus y minus k by b square। योसँग हामीले कम्पेयर गर्ने हो। गर्दाखेरि हामीले के पाउन सक्छौँ त? We get h equals to minus 2 अनि के इक्वल्स टु 0। त्यहाँनिर माथि कम्पेयर गर्दाखेरि हेर्नुहोस् है तपाईँहरूले चाहिँ। ल, अनि ए भनेको रुट 10 पाइन्छ र बी भनेको रुट 5 हुन्छ है। यति कुरा भइसके पछाडि अब हामीले के गर्न सक्छौँ त? यहाँनिर हेर्दाखेरि तपाईँहरूले भ्यालु क्यालकुलेट गर्नु होला। Root 10 is greater than root ए हुन्छ, सरी रुट 5 हुन्छ। That is here root, sorry, A is greater than B, A greater than B भएको केसमा हाम्रो मेजर एक्सिस भनेको के हुन्छ त? Major axis is along x axis भनेर हामीले यहाँबाट भन्न सकिन्छ। ल, यसलाई मैले के भन्ने भएँ त अब? ल, हेर्नु है, यहाँनिर के लेख्न पाइएला भन्दाखेरि सिन्स होइन, since the major axis is along x axis, यो भएको कारणले major axis along x axis हुन्छ भनेको हो। भर्टिसेस भनेको के के हुने भयो त? Vertices equals to h plus minus a comma k हुने भयो। यो भनेको मैले के लेख्न पाउँछु त? Plus two plus minus a भनेको रुट 10 आउला, के भनेको 0 छ। ल, यति नै लेख्दा भयो है। अब यस पछाडि इसेन्ट्रिसिटी हेरौँ। इसेन्ट्रिसिटी हेर्नु पर्दाखेरि चाहिँ इसेन्ट्रिसिटीको फर्मुला हामीलाई थाहा छँदै नै छ। अब यो केस हेर्नुहोस् अनि केस अनुसार फर्मुला लगाउनुहोस् है। B square by A square भनेको के भयो त? रुटभित्र राखेर 1 माइनस 1 बाई 2 भनेको रुट 1 बाई रुट 2 चाहिँ हाम्रो यहाँनिर एन्सर आउँछ। क्यालकुलेट गर्नु होला यो चाहिँ। त्यस पछाडि फोकी हेर्नु पर्दाखेरि चाहिँ एच प्लस माइनस एई हुन्छ र अर्को चाहिँ के हुन्छ। अब यसलाई मैले के लेख्न पाउँछु होला त? एचको भ्याल्यु -2 छ, ए को भ्याल्यु चाहिँ के छ त? रुट 10 भयो, सरी ए को भ्याल्यु के छ? रुट 10 छ, रुट 10 छ। अनि त्यस पछाडि अर्को हामीलाई चाहियो 1 बाई रुट 2 भर्खर निकालेको भ्याल्यु, र यो त 0 भयो। यसलाई मैले के लेख्न पाउँछु होला त? यो भनेको प्लस माइनस, यो क्यालकुलेट गर्नु होला, माइनस फाइभ रुट 5 आउँछ है, 0 भने पछाडि हाम्रो फोकी पनि दुईवटा पोइन्टहरू यहाँबाट हामीले निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले सल्भ गर्छौँ है त। ल,